अचेलका मान्छेहरू किन एङ्जाइटीको शिकार हुन्छन्, किन डिप्रेसनको शिकार हुन्छन्, किन दुखी छन्, किन पीडित छन्? सबै हुँदाको बावजुद पनि नहुँदा त दुखी हुने नै भयो, हुँदा पनि ऊ सुखी हुन सकेन। त्यसको एउटा अर्को कारण के त भने स्ट्रेस जुन छ नि, तनाव, हामी जुन चाहिने नचाहिने चिन्ता लिन्छौँ नि, छोराको पनि लिन्छौँ, छोरीको पनि लिन्छौँ, बाउको पनि, आमाको पनि, देशको पनि, सबैको चिन्ता लिन्छौँ हामीहरू। यो चिन्ता जति बढ्छ त्यति तपाईँ पेटभित्रको माइक्रोबायोम मर्छ। तपाईँले जति चिन्ता लिनुहुन्छ नि मर्छ त्यति। त्यसकारण चिन्ता लिने मान्छेहरू भयानक रोगको शिकार हुनुको कारण के त, पहिल्यै चाहिँ त्यहाँ उनका सैनिकहरू, माइक्रोब्सहरू मरिरहेको हुन्छ। त्यसकारण चिन्ताबाट कुनै पनि हालतमा तपाईँ बाहिर आउनुपर्छ। यही सन्दर्भमा मैले बेला बेला भन्दै गएको कुरा, शरीरलाई दुःख दिन सिक्नुहोस्। कसलाई दुःख दिन सिक्नुहोस्? मनलाई दुःख नदिन सिक्नुहोस्। आजसम्म हामीले गरेको गल्ती के? शरीरलाई सुख दिने, मिठो मिठो खाएर, राम्रो राम्रो स्याम्पूले नुहाएर, त्यो पनि चिसो पानीले होइन, तातो पानीले नुहाएर, सकभर शरीरलाई सुखै सुख दिने। यो शरीरले धेरै सुख पाएपछि मनले धेरै दुःख पाउँछ। Point to be noted. शरीरले धेरै सुख पायो भने मनले धेरै दुःख पाउँछ। त्यसकारण शरीरलाई दुःख दिने नै हो। शरीर दुःख दिनको लागि बनेको हो, मन सुख दिनको लागि बनेको। हामीले जिन्दगीभर मनलाई दुखी दिन बनाउँछौँ अनि शरीरलाई जिन्दगीभर सुखी बनाउनको लागि कमाउँछौँ। Can you imagine? उल्टो भयो है, उल्टो भयो दिदी। फेरि पनि हामी जिन्दगीभर शरीरलाई सुख दिनको लागि कमाउँछौँ, होइन र? शरीर सुखी भयो भने त मन दुखी हुँदो रहेछ, किनकि शरीर भनेको बनेकै चाहिँ चल्नुको लागि बनेको। यसलाई एक्सर्साइज दिएन भने यो भट्किँदै जान्छ, बिग्रिँदै जान्छ। धेरैपल्ट दिएको उदाहरण के पनि हो भने बेडसोर भन्ने एउटा समस्या छ जो बेडमा परिरहन बाध्य हुन्छ रोगको कारणले गर्दा। जस्तै तपाईँलाई बिरामीहरू बेडमा परिरहन्छन् नि, धेरै बिरामी भयो भने त ऊ चल्नै सक्दैन, हलनचलन गर्न सक्दैन, जस्तो राखेको त्यस्तै बस्छ। अब जस्तो राखेको त्यस्तै बस्दा त उसलाई सुख हुनुपर्ने नि हाम्रो हिसाबले, किनकि गद्दा त छँदैछ त्यहाँ, सिरक पनि छ, गद्दा पनि छ, फ्यान पनि छ, एयर कन्डिसन पनि छ, सबै कुरा छ नि। तर केही नगरिकन बसेको शरीर घाउ हुँदै जान्छ, त्यसलाई बेड सोर भनिन्छ। कति दिन लाग्छ घाउ हुनुलाई तपाईँलाई थाहा होला? बेड सोर हुनुलाई एक हप्तापछि नै सुरु हुन्छ कि एक हप्तापछि नै बेड सोर सुरु हुन्छ तपाईँलाई, यदि शरीरलाई चलाएन भने। पोइन्ट टु बी नोटेड, शरीरलाई टक्क जस्ताको तस्तै राख्दा त शरीर सुखी भएर बस्नुपर्ने होइन, त्यो आफै घाउ भएर जान्छ। किनकि शरीर बनेकै उसलाई पेल्नको लागि, थेल्नको लागि। त्यसकारण यदि तपाईँले न्यानो मनतातो पानीले नुहायो भने तपाईँ ध्वस्त हुँदै जान्छ स्वास्थ्य, किनकि मनतातो पानीमा दुःख हुँदैन। पोइन्ट टु बी नोटेड, शरीरलाई दुःख हुँदैन। शरीरलाई त चिसो पानी, कस्तो पानी रे? चिसो होइन, चिसो पानी। अझ अहिले थेरापी छ, त्यसलाई क्रायोथेरापी भनिन्छ, बरफ पानीले नुहाउनु। बरफ, तपाईँले फ्रिज छ घरमा, त्यो फ्रिजमा बरफ जमाउनु, बरफ त जम्छ नै, त्यो बरफलाई बाल्टिनमा हाल्नु अनि त्यसबाट नुहाउनु, हुन्छ नि चिसो भएर। हो, त्यो शरीरलाई टोक्न थाले जस्तो हुन्छ नि चिसोले, हो दुःख दिएको नि शरीरलाई। त्यसपछि हामी भित्रको इम्युन सिस्टम छ नि त्यो जराक जुरुक जराक जुरुक उठ्न थाल्छ। Can you imagine it? त्यसैले हामीले हाम्रो साधनामा जुन बडी मसाज गर्छौँ नि यसरी पिटेर, त नजान्नेले यसरी बिस्तारै माया गरेर पिटिरहेको हुन्छ, माया गरेर त मर्छ, यसलाई त झ्याम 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 पिट्नुपर्छ। यसको मतलब फेरि धेरै झ्याम झ्याम पनि होइन, दुख्नुपर्छ, एक्सट्रिमली होइन। यसरी पिट्दाखेरि यहाँ रातो हुन्छ नि, पिटेर हेर्नुहोस् त यसरी रातो, त्यतिले पुगेन, ऊ रातो भइसक्यो। त्यो रातो हुनु भनेको त्यहाँ ब्लड सर्कुलेसन फास्ट भएको नि, जहाँ ब्लड सर्कुलेसन फास्ट हुन्छ त्यसैले रोगलाई ठिक पार्छ। Can imagine, immune system activate भयो। तपाईँ हामीले सुनेको जुन बच्चाहरूलाई या हामीलाई पनि भ्याक्सिन दिने चलन छ नि, त्यो भ्याक्सिन भनेको के हो त भन्नाले जुन चिजले तपाईँलाई रोग लाग्छ त्यही चिजको विषाणु कीटाणु शरीरमा छिराउने हो भ्याक्सिन भनेको। पोइन्ट टु बी नोटेड। हे होइन, साँच्चै हो, यही होइन र? जुन चिजले तपाईँलाई रोग लाग्छ नि त्यही चिज छिराउने हो।
Can you imagine it? किनकि त्यो चिज छिरिसकेपछि थोरै छिराउँछ, त्यो छिरेपछि तपाईँका इम्युन सिस्टमहरू ल शत्रु आयो भनेर एक्टिभेट भएर चाहिँ ऊ तयार भएर बस्छ। होइन, त्यस्तो चाहिँ भ्याक्सिनेसन चाहिँ लिएन भने के हुन्छ त भन्नाले ऊ सुस्त परिरहेको हुन्छ। त्यसकारण उसलाई त्यो चुस्त बनाउनु पर्यो, झराक जुरुक उठाउनु पर्यो इम्युन सिस्टमलाई। त्यसको लागि चाहिँ भ्याक्सिनमा त्यही विषाणु नै दिन्छ जसबाट तपाईँ मुक्ति पाउनुपर्छ, त्यही थोरै हालिदिन्छ। त्यसकारण जिन्दगी तपाईँले हामीले सोचेको उल्टो सोच्यौँ क्या हामी। त्यसकारण शरीरलाई जोत, के त शरीरलाई जोत, मनलाई नजोत। हामी जिन्दगीभर मनलाई जोतिएर यो डिप्रेसन मनलाई जोतिएपछि आउँछ, यो एङ्जाइटी मनलाई जोतिएपछि आउँछ। तपाईँलाई एउटा महामन्त्र सिक्नुहोस्। के मन्त्र? यो 21st सेन्चुरीको महामन्त्र। मन्त्र के त भन्नाले जेसुकै होस्। ल भन्नुहोस् त, मैले सक्ने गर्ने हो, अरू जेसुकै होस्। सक्ने त गर्नै पर्यो। हो, छोरालाई स्कुल पठाउँछु, हो, श्रीमानलाई रिझाउँछु, श्रीमतीलाई रिझाउने कोसिस त गर्ने नै हो, भएन जेसुकै होस्। यही हो महामन्त्र। मनलाई आजाद बनाउने भनेको यो मन्त्र जपेर जेसुकै होस्, जेसुकै होस्, जेसुकै होस्, जेसुकै होस्, जेसुकै होस्, जेसुकै। तपाईँले दुनियाँभरको चिन्ता र पीडा यो खोपडीमा लिन थाल्यो भने मन दुखी हुन्छ। यही दुखी भएको मन एङ्जाइटी बन्छ, यही डिप्रेसन बन्छ। त्यसकारण तनलाई दुःख देऊ, मनलाई सुखी बनाऊ। अभियान चलाऊ। कस्तो अभियान? मनलाई सुखी बनाउने, तनलाई दुखी बनाउने। तनलाई दुखी बनाउनलाई त एक्सर्साइज अनि खाना, भोजन। अब भोजन कस्तो खुवाउने त यो तनलाई भने काँचा काँचा कुराहरू खुवाउनुहोस्। जस्तै फलफुल काँचो त खाइन्छ नै, अब सलाद जोड्नुहोस् त्यसमा। हो, काँचो काँचो कुरा जति शरीरको लागि स्वस्थकर हुन्छ, पकाएपछि त्यसका भिटामिन्सहरू पनि मर्छन्, कति माइक्रोबायोम्स त मजाले मर्छन्। त्यसकारण काँचा खानेकुराहरू जोड्नुहोस् खानामा। भात काँचो नखानुहोस् फेरि, मासु काँचो नखानुहोस् फेरि। हो, काँचो खान मिल्ने भनेको तरकारीहरू, त्यो पनि आलु होइन, पिँडालु पनि होइन, हरिया सागपातहरू, लसुन प्याज गोलभेडा, यी जम्मै कुरा। लसुन प्याज गोलभेडा भन्नासाथ चाहिँ नखाने मान्छेले नखाइरहेको हुन्छ, बुझेर नबुझेर जे भएर तपाईँ खानुहोस्। दैनिक रूपमा चाहिँ लसुन दिनुहोस् खानामा, तपाईँ बिरामी नै पर्दैन। दैनिक रूपमा 2 केस्रा हरेक खानासँग लसुन, एउटा डल्लो प्याज हरेक खानासँग, एक टुक्रा अदुवा हरेक खानासँग, ल यति काफी छ। यो सबै गाह्रो छ नि खान, काँचो प्याज पोल्छ, लसुन पोल्छ, अनि अदुवा पनि पोल्छ। हो, यो पोलेकोले नै औषधिको काम छिटो गर्छ। अनि मैले धेरैपल्ट भने, त्यो पिरामिड बनाउँदाखेरि, पिरामिड त संसारको सबभन्दा गजबको चिजमध्ये एउटा अहिले पनि हो। त्यो बेला जहाँ मेसिन सेसिन केही थिएन, त्यो मजदुरहरूले दासहरूले चाहिँ ढुङ्गा कहाँ कहाँबाट ओसारेर ल्याएर बनाएका थिए। त्यो बनाउँदाखेरि हजारौँ हजार चाहिँ मजदुरहरूले ढुङ्गा ओसार्थे अनि उनीहरू बिरामी पर्थे। त्यो बिरामीबाट बाहिर ल्याउनुको लागि खम खफफ भन्ने, के नाम रे, खम खफफ भन्ने उनका लिडरले के दिए, उनीहरूलाई लसुन खुवाउन थाले। लसुन खुवाएपछि त बिरामी नै परेन। त्यसपछि त उनीहरूले डिमान्ड के गरे त भन्नाले हामीलाई तलब चाहिँदैन, तलबको बदला लसुन दिनु भन्नाले क्या यो लसुन यस्तो अद्भुत चिज। अब यो धार्मिक समुदायमा लसुन खानु हुँदैन भन्ने, लसुन प्याज नखा भन्ने पनि छ होइन। त्यो गृहस्थहरूलाई होइन, सन्यासीहरूलाई हो। किनकि लसुन प्याज खाँदाखेरि बलियो हुन्छ, बलियो भएपछि लोग्ने स्वास्नी चाहिने हुन्छ फेरि, त्यसकारण त्यो नहोस् भनेर भनेको थियो। अब लोग्ने स्वास्नी भएकाले खान भने चाहिँ भाग्छ फेरि। लसुन खाऊ स्वास्नी जोगाऊ, प्याज खाऊ लोग्ने जोगाऊ, अदुवा खाऊ लोग्ने स्वास्नी जोगाऊ। किनकि सबैले दिने तपाईँलाई एनर्जी। अब त्यही नखाऊ नखाऊ किन त भन्नाले सन्यासीहरूलाई खायो भने फेरि सन्यासीहरू जेलमा गएर भेट्नुपर्ने हुन्छ। यस्तो यस्तो झुर पटास कुरा यति छ समाजमा, यति अज्ञानतामा छ। यो एआईको जमानामा, एआई भनेको दुनियाँभरको युनिभर्सिटीको ज्ञान त्यहाँ छ। अदुवा खाएपछि पाइल्स हुन्छ, पाइल्सको औषधि हो अदुवा। यो विकासानन्दले भनेको होइन, नेट सर्च गरेर हेर्नुहोस्।
यो जनमानसमा कस्तो दिमागमा छिराइयो भने अदुवा भनेको पाइल्सको लागि हुँदैन। किन भनेको भने त्यसको कारण छ, अदुवा त पोल्छ, त्यसले पाइल्समा चाहिँ पोल्छ, त्यसकारण भनेको थियो। तर पोले पनि औषधि गर्छ, पोल्छ, नपोल्ने होइन, तर त्यो औषधि हो। अब यो हो होइन तपाईँले एआईमा गएर सोधिनुहुन्छ, होइन भने फालिदिनु, हो भने आफ्नै विचारलाई फालिदिनु। अहिलेसम्म बोकेर बसेछ नि यो कुडा कर्कचवाला विचार। यस्ता यस्ता छन् समाजमा कुरा त। त्यो उभिएर पानी पिउनु हुँदैन, सिधा उभिएर पानी पिउनु हुँदैन भन्ने व्यापक छ, हो व्यापक छ होइन। अर्को झुर पटास कुरा, त्यो उभिएर पानी पिएर घुँडामा केही असर पर्ने नै होइन। त्यसको कुनै साइन्टिफिक रिसर्चले कतै पनि प्रमाणित गरेको छैन। यो आयुर्वेदमा छ यो कुरा। अब आयुर्वेद भनेको आजभन्दा 4-5 हजार वर्ष अगाडि बनेको विद्यामा सबै कुरा पर्फेक्ट भएर त आउँदैन नि, न माइक्रोस्कोप थियो न रिसर्च थियो त्यसरी, राइट। त्यसकारण यो उहिलेको कुरा कतिपय खुलिसकेको छ, हामी त्यसैलाई बोक्छौँ। अहिले मैले भन्दैमा तपाईँले मान्नु पर्दैन, मलाई त मान्दै नमान्नु भन्छु म। चिन्तन गर्नु, मनन गर्नु, अध्ययन गर्नु, अनुसन्धान गर्नु, ठिक भए मान्नु, ठिक भएन भने फालिदिनु, सक्यो कुरा। मलाई मान्नु पर्दैन, तपाईँले आफूलाई मान्नु, अध्ययन अनुसन्धान गरेर अनि बल्ल गएर निर्क्योलमा पुग्नु। नत्र भने समाजमा यस्ता थुप्रै कुराहरू छन् जो कि कामै लाग्दैन, तर अहिले पनि चलिरहेको छ, त्यसबाट त मुक्त पाउनै पर्छ। त्यसैले अहिले मैले तपाईँलाई भनिरहेको यो कुरामा मनन गर्नुहोस्। अदुवा खानुहोस्, प्याज खानु, गृहस्थ हो भने। अब तपाईँ विद्यार्थी हो भने नखानु जाति, किन विद्यार्थीहरूलाई पनि चाहिँ स्वास्नी हुँदैन, लोग्ने हुँदैन, हो। त्यो नभएकाहरूले नखानु राम्रो, त्यो हो फेरि ठिक कुरा, किनकि त्यसको एउटा पर्पस छ। भएकाहरूले खानु राम्रो। तपाईँ भएका कि नभएका आफैले छुट्याउन सक्नुहुन्न। सो चिन्ता लिनै भएन, तपाईँले झोला मात्रै बोक्ने हो, चिन्ता नबोक्ने। कुनै पनि हालतमा चिन्ता नलिने, जे हुन्छ कर्म गर्ने, फलको आशा नगर्ने भनेको चिन्ता नलिनु भनेको होइन त्यो। यसैलाई त कर्मयोग भनेको, कर्म गर फलको आशा नगर, कर्म गर जेसुकै गर होस् हो। अब हामी अभियान चलाउँ कि क्या हो, कसैलाई भेट्न साथ चाहिँ नमस्कार होइन, जेसुकै होस्। सर जेसुकै होस्। मनलाई दुःख नदिनलाई जेसुकै होस् मन्त्रले काम गर्छ हो। तनलाई फेरि सुख नदेऊ, त्यसको लागि चाहिँ खानामा चेन्ज ल्याउनु, व्यायाम चाहिँ अनिवार्य रूपमा गर्नु, निद्रा फेरि यो निद्रा पुगेन भने हामी उठिरहँदाखेरि हाम्रा चाहिँ यो सैनिक पनि उठ्दा रहेछन् क्या, माइक्रोब्स पनि। त्यसकारण चाहिँ नसुतेको बेलामा पेट कडाउँछ, गुरगुर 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 गर्न थाल्छ हो, किनकि ऊ पनि उठिरहेको हुन्छ, केही गडबड भयो कि क्या हो, ऊ भित्र चाहिँ बम बारुद तयार पारेर बसेको हुन्छ नसुत्दा। त्यसकारण कुनै पनि हालतमा तपाईँ सुत्नुपर्छ। अब मान्छेमा अहिले यति अनिद्राको समस्या छ, संसारभरिको रिसर्च अनुसार चाहिँ 50% भन्दा बढी मान्छेलाई चाहिँ अनिद्राको समस्या छ संसारमा। Can you imagine? यो अनिद्राको कारण पनि फेरि त्यही हाम्रो शरीरभित्रको जुन माइक्रोबायोम थियो त्यसको कमीले, यस्ता तपाईँलाई निदाउनको लागि सहयोग गर्ने त्यो माइक्रोब्सहरू मर्यो भने अब तपाईँ निदाउन सक्नुहुन्न, त्यो पनि त्यही कारण छ। Can you imagine? त्यसैले एउटा जाँदा जाँदै थप्नै पर्ने कुरा के त भने, तपाईँलाई खुसी बनाउने चिज धन पद प्रतिष्ठा जस्तो भ्रम छ हामीलाई। हामीलाई खुसी बनाउने चिज भनेको यही छ, एउटा केमिकल, एउटा होइन छवटा छ मेन मेन केमिकल। त्यसमध्ये एउटा सेरोटोनिन भन्ने केमिकल, डोपमिन भन्ने केमिकल, गाबा भन्ने केमिकल, गाबा GABA गाबा भन्ने यो केमिकल, तिनवटा केमिकल भने मैले तपाईँलाई बहुत खुसी बनाउने, यस्ता धेरै छन्। के के रे? सेरोटोनिन, डोपमिन र गाबा। होइन, अक्सिटोसिनले पनि खुसी बनाउँछ, तर अहिले मैले यो पेटमा बन्ने केमिकल भन्दैछु। अक्सिटोसिन चाहिँ पेटमा होइन, दिमागमा बन्छ। त्यसैले के बुझौँ भने तपाईँलाई खुसी बनाउने केमिकल, विशेष केमिकल सेरोटोनिन हो। त्यो दिमागमा 5% बन्छ, पेटमा 90%, दिमागमा 5 देखि 10%, पेटमा झन्डै 90% केमिकल पेटैमा बन्छ। त्यो पेटमा त्यो केमिकल बन्यो भने त्यो केमिकलले तपाईँलाई खुसी बनाइदिन्छ, सेरोटोनिनले। बनेन भने, त्यो केमिकल बनेन भने तपाईँ बहुत दुखी हुन्छ। धेरैपल्ट भनेको कुरा फेरि पनि भने, त्यो जो जो मान्छेलाई चाहिँ पेट गडबड छ, कालान्तरमा उनीहरूलाई चाहिँ मेन्टल प्रब्लम आउने सम्भावना हुन्छ, अथवा मेन्टल प्रब्लम भएका मान्छेको पेट पनि ठिक हुँदैन। दिमाग ठिक छैन, पेट ठिक छैन, पेट ठिक छैन, दिमाग ठिक छैन। त्यसकारण कि मैले धेरैपल्ट ठट्टा गरेँ, त्यो बिहे गर्न अगाडि चिनो देखाउने होइन कि पेट ठिक छ कि छैन भनेर थाहा पाउनुहोस्, किनकि पेट ठिक नभएको मान्छेसँग बस्नै सक्दैन होइन। एउटा त उसले के के गर्छ कि पेट ठिक नभएपछि तपाईँलाई बस्न नै गाह्रो पारिदिन्छ, खालि चाहिँ वायु निष्कासन गरेर बस्छ पेट ठिक नहुँदा। अब त्यो त सामान्य कुरा भयो। अब मूल कुरा त के त, पेट ठिक नभएको मान्छेको मुड ठिक हुँदैन। किन भन्नाले पेट ठिक नभएपछि सेरोटोनिन बनाउँदैन क्या यो पेटले, त्यो बनाउने पनि त्यही कीटाणुहरू। फेरि तपाईँले खाएको खानाबाट सेरोटोनिन बनाउने कसले त भन्नाले त्यही कीटाणुले। अब सेरोटोनिन बनाउनलाई उसलाई एउटा खुराक दिनुपर्छ पेटलाई फेरि। हो, त्यो खुराकमा ट्रिप्टोफेनको कुरा मैले अस्तिको प्रवचनमा पनि भने, अहिले छोटकरीमा चाहिँ भन्नुपर्दा फर्सीको बियाँ खानुहोस्, फर्सीको बियाँ दिनको एक मुठी खानुहोस्, ओखर खानुहोस्, बदाम खानुहोस्, पेस्ता खानुहोस्, यो जम्मै, विशेष गरी फर्सीको बियाँ, चिया सिड, यो जम्मैले तपाईँलाई खुसी पार्ने केमिकल सेरोटोनिन बनाउन सहयोग गर्छ। पहिलो त यो खाना दिनु पर्यो। अनि त्यो दिएर भएन, बनाउने मजदुरहरू बिरामी पर्यो भने केले बनाउने, बनाउने मजदुर को त भन्नाले त्यही कीटाणु। अनि त्यसले सेरोटोनिन बनाएपछि बल्ल गएर तपाईँ खुसी हुने हो। यो धनले, पदले, प्रतिष्ठाले होइन। त्यसकारण खुसी भएर बाँच्नको लागि दुई चिज, शरीरलाई दुःख देऊ व्यायाम गरेर। दुःख देऊ मतलब चाहिँ नसुतेर होइन, फेरि सुत्न त पर्छ। यहाँ दुःख दिनु भनेको व्यायाम गर्नु। दुःख दिनुको मतलब जुन काम गर्दा तपाईँलाई अलिक गाह्रो छ त्यही काम गरेर दुःख दिने हो। अलिअलि अलिअलि शरीरलाई दुःख दिइरहनुपर्छ। अनि मनलाई कति पनि दुःख नदेऊ, किनकि मनलाई दुःख दियो भने यो मन अल्झिन थाल्छ, डिप्रेसन, एङ्जाइटी हुन थाल्छ। अनि त्यसको वैज्ञानिकता मैले भने, मन तपाईँको दुखी हुनासाथ नै, मन दुखी हुनासाथ त्यसले पेटको चाहिँ स्ट्रेस हर्मोन छ नि, कार्टिजोल भन्ने केमिकल चाहिँ एक्टिभेट हुन्छ। के रे? कार्टिजोल। कार्टिजोल एक्टिभेट भयो भने माइक्रोबायोमलाई सिधाइदिन्छ त्यसले। ल सक्यो कुरा। फेरि पनि यो विज्ञानलाई बुझ्नुहोस्, तपाईँ दुखी हुनासाथ, तपाईँले चिन्ता लिनासाथ, पीडा मनमा लिनासाथ नै कार्टिजोल भन्ने केमिकल एक्टिभेट हुन्छ। त्यो केमिकल एक्टिभेट धेरै भयो भने त्यसले गुड ब्याक्टेरियाहरूलाई मार्दै जान्छ। त्यो मर्दै गएपछि उसले सेरोटोनिन बनाउँदैन। सेरोटोनिन नबनाएपछि तपाईँ दीर्घकालिक मानसिक रोगी बन्छ। हेर्नुहोस् त चक्र। अब यति कुरा सुनिसकेपछि यो नौलो कुरा भएकोले यहाँहरूको दिमागमा थुप्रै प्रश्नहरू आइरहेको होला। म थुप्रै प्रश्न यहाँहरूको जवाफ दिन तयार भएर बसेको छु। Thank you.